संघले प्रारम्भ गरेको तरुण कप 2019 फुटबल प्रतियोगिताको फाइनल खेल रंगारंग सांस्कृतिक कार्यक्रमबीच सम्पन्न गरियो। आज फाइनल खेल केएफसी सिलगढी बनाम प्लेइङ सेभेनका खेलाडी माझ रोचक भिडान्त भयो। जोरबङ्गलो सुकेपोखरी खण्डको पुलुङदुङका सक्रिय सामाजिक संस्था पुलुङदुङ तरुण संघको तत्वावधानमा गत 16 नोभेम्बरदेखि सुरु गरिएको तरुण कपको फाइनल खेल आज केएफसी सिलगढी बनाम प्लेइङ सेभेन नेपाल माझ सम्पन्न भयो। केएफसीलाई 1 गोलले हराउँदै प्लेइङ सेभेन नेपाल तरुण कपको विजयी बन्यो।
तरुण कप 2019 नगद राशि खुल्ला लाते भकुन्डो प्रतियोगिताको समापन भइसकेको छ, जसमा आजको खेल अत्यन्तै रोचक रूपमा हामीले देख्न पायौँ। प्लेइङ सेभेन नेपाल र केएफसी सिलगढीमाझ, जसमा केएफसी सिलगढीलाई 0को विरुद्धमा 1 गोल गरेर प्लेइङ सेभेन नेपाल तरुण कप 2019 च्याम्पियन टोली बन्यो है। र उहाँहरूलाई तरुण कपको साथमा नगद राशि 1,50,000 रुपियाँ प्रदान गरियो र उक्त पुरस्कार हाम्रो सुके मानेभन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चा महासचिव, आजको प्रमुख अतिथि श्री राजेन निरौलाज्यू, ब्लक एसएई साथै स्थानीय निवासी श्री छिरिङ वाङदी शेर्पा, साथै हाम्रो पिटिएस प्रेसिडेन्ट श्री रबिन मुखिया, भाइस प्रेसिडेन्ट रुपेश दाहाल, यस्तै प्रकारले सल्लाहकार समिति सदस्य आरएस शर्मा, श्री बिडी चामलिङ, एक्जिक्युटिभ मेम्बर श्री प्रदीप कुमार छेत्री, उहाँहरूको संयुक्त बाहुलीबाट हामीले तरुण कप प्लेइङ सेभेनलाई प्रदान गऱ्यौँ, साथै नगद राशि पनि प्रदान गऱ्यौँ। यस्तै प्रकारले उपविजयी दल केएफसी सिलगढीलाई हामीले नगद राशि 1 लाख रुपियाँको साथमा श्री रिन्चेन दोर्जी शेर्पा, सल्लाहकार समिति सदस्य हुनुहुन्छ उहाँ, उहाँले आफ्नो श्रद्धेय माताको नाउँमा सम्पूर्ण रनर्स अप ट्रफी, साथै रनर्स अप इन्डिभिजुअल ट्रफी सबै नै उहाँले प्रदान गर्नुभएको थियो। उहाँको बाहुलीबाट हामीले वितरण गऱ्यौँ। र हामीले योपालि तरुण कप 2019मा हाइएस्ट टप स्कोरर केएफसीका अरुण तामाङ जर्सी नम्बर 18लाई, यस्तै प्रकारले म्यान अफ the series निवास राणा केएफसीका, यस्तै प्रकारले बेस्ट गोलकिपर पनि केएफसीका गोलकिपरलाई प्रदान गरियो र तरुण कपको एकदमै सफलतापूर्वक आज समापन भइसकेको छ, जसमा हामीले विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि हाम्रो अतिथि कलाकारहरूको निम्ताएर हामीले सम्पन्न गऱ्यौँ। र यो तरुण कपमा हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव, सम्पूर्ण सङ्घ संस्था, स्कुल, यस्तै प्रकारले हाम्रो मिडियामा कभर गरिदिनु हुने सम्पूर्ण मिडियाकर्मी सबै सबैलाई नै हामी एकदमै हृदयबाट नै भुरी भुरी धन्यवाद।
म तरुण सङ्घ प्रेसिडेन्ट रबिन मुखिया र विशेष गरी आज हाम्रो तरुण कप 2019को अन्तिम खेलसँगै
ह्याप्पी क्रिसमस सबैजनालाई।
समापन समारोह यो आज सम्पन्न हुन गइरहेछ।
छिमेक लेप्चा साथै हाम्रो जितेन्द्र भवानी
खेल 16 नोभेम्बरदेखिको भएर आज 22 तारिक डिसेम्बर है, आज अन्तिम खेल आज यहाँनिर विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा आज सम्पन्न भयो। र विशेष गरी आजको खेलमा हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर मुख्य अतिथिको रूपमा हाम्रो सुके मानेभन्ज्याङ समष्टि सचिव श्री राजेन्द्र निरौलाज्यू रहनुभएको थियो भने उसै गरी यस खेलमा, आजको खेलमा विशिष्ट
ह्याप्पी क्रिसमस सबैजनालाई। ह्याप्पी क्रिसमस। तपाईँको आगामी क्रिसमस चाड सबै सबैले राम्रोसँग मनाउन पाऊँ। साथै Happy new year.
सम्पन्न गऱ्यौँ। हामीले विशेष गरी योपालि यो समारोह समापन
यस्तै प्रकारले हामी माझमा यस्ता सदस्यहरू पनि छन्, जुन अघि लटरी हामीले उडायौँ, उक्त लटरीको सबैभन्दा धेरै टिकट विक्रेता दुईजना हाम्रो साथीहरू छन्।
यसमा चाहिँ हामीले सम्पन्न गरेको थियौँ।
उहाँहरू हुनुहुन्छ श्री हेमन्त राई अनि श्री नर्बु डुक्पा। उहाँहरूलाई म यहाँ अघि निम्त्याउँछु। हेमन्त राई अनि नर्बु डुक्पा।
मिरिक आइडल असिम छेत्री।
5299को स्पेसियो गाडी, अघि पनि मैले भनेको थिएँ, कृपया एकछिन हटाइदिने निवेदन गर्दछु। 5299।
गराउने योपालि जमर्को गरेका थियौँ है। र उहाँहरू सबै सबैलाई आजको
हाम्रा सुके स्पोर्ट्स एसोसिएसनबाट हामी माझमा आउनुभएका श्री विशाल सर, यस्तै प्रकारले टासी भुटिया प्रेसिडेन्ट अनि विशाल सर सेक्रेटरी, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदै माल्यार्पण गर्दछौँ। यस्तै प्रकारले मानेभन्ज्याङबाट श्री टासी भुटिया।
सुरुदेखि नै अन्तसम्म आज हामीलाई मिडिया पार्टनरको रूपमा, मिडिया कभरेजको रूपमा हाम्रो एसके लाइभ
5299 स्पेसियो गाडी, कृपया हाम्रो कलाकारहरूको गाडी खसियो, त्यसले गर्दा एकछिन हटाइदिने म निवेदन गर्दछु।
र यहाँहरू सबैले आज
हेमन्त राई अनि नर्बु डुक्पा।
उहाँहरूले सुरुदेखिको नै हाम्रो मिडियाको पार्टनर रहेर उहाँहरूले यो खेलको पब्लिसिटी गरिदिनु भयो र यसको निम्ति म तरुण सङ्घको तर्फबाट यहाँहरूलाई
जसको पनि गाडी तपाईँले बाटोमा राख्नुभएको छ या अलिक असुविधाको खबर आइरहेको छ, तपाईँले कृपया गाडी साइड गरिदिने निवेदन गर्दछु।
केएफसी बनाम प्लेइङ सेभेन नेपाल माझ आजको अन्तिम खेल खुबै रोचकसँग हुने हामीले आशा गरेको छौँ।
हेमन्त राई अनि नर्बु डुक्पा।
हामीले यस तरुण कपमा हामीले जम्मा 15वटा दललाई आमन्त्रित गरेको थियौँ र यो हाम्रो इन्भिटेसनल फुटबल टुर्नामेन्टै हो।
यस्तै प्रकारले यस तरुण कप 2019 को 11 दिनको खेल अनि एक्स्ट्रा 3 दिन, 14 दिनको एटेन्डेन्समा बेस्ट एटेन्डेन्स मेम्बरको पुरस्कार हामी दिन गइरहेछौँ।
15वटा टिमलाई मार्फत नै राम्रो खेलको प्रदर्शन गरेको
श्री दीपक गिरी, उहाँलाई म यहाँ मञ्च अगाडि निम्त्याउँछु।